मान्य सभामुख महोदय, नेकपा माओवादी केन्द्र अहिले सत्ता गठबन्धनको प्रमुख सत्ता साझेदार दल हो, तर सरकार र संसदभित्रका गतिविधिहरूलाई अनुभूति गर्दा हाम्रो दलको जिम्मेवारी र आवश्यकतालाई पूर्णतः व्यवस्था गरिएको छ। अघिल्लो सरकारले परिवर्तनको लागि आन्दोलनमा योगदान गर्ने, खास गरी जीवन समर्पण गर्ने शहीदहरूको स्मृतिमा उहाँका परिवारलाई सम्बोधन गर्ने गरी शहीद स्मृति भत्ताको व्यवस्था गरेको थियो। घाइतेहरूलाई जीवनयापनको लागि सामान्यतया सम्बोधन होस् भनेर घाइते अपाङ्गहरूको लागि स्मृति खास गरी घाइते जीवन निर्वाह भत्ताको व्यवस्था गरेको थियो। त्यसको कार्यान्वयनको लागि कार्यविधि बनाइयो र बजेटको पर्याप्त व्यवस्था गरियो, तर अहिलेको सरकारले त्यसलाई कार्यान्वयनमै लिएन र बजेट फ्रिज गरियो।
अलि छोटोमा राख्ने प्रयास गर्नुहोला मान्य सदस्य।
संसदको सभामुख महोदय, संसदीय गतिविधिहरूमा सामान्यतया संसदीय दलहरूको सहमतिमा संसदीय समितिहरूका नेतृत्वहरू सामान्यतया सहमतिमै टुङ्ग्याएका थिए र छन्। तर नेकपा माओवादी केन्द्रको भागमा परेको अर्थ तथा प्राकृतिक स्रोत समितिको नेतृत्व अहिलेसम्म विभिन्न बहानामा नेतृत्वविहीन राखिएको छ र एकचोटि यसको निर्वाचनको प्रक्रिया समेत अगाडि बढाइयो, तर त्यो निर्वाचनको प्रक्रिया पनि अन्तिममा उम्मेदवारी दर्ता गर्नै सचिवालयको टेबलमा दर्ता गर्न गएको बेला सचिवालयले माथिको आदेश भनेर रोक्यो र अर्को प्रक्रियामा आजसम्म त्यसलाई आलटाल गरेर राखिएको छ। संसदीय समितिका बैठकहरू कार्यसूची निर्माण, निर्णय प्रक्रिया नियम विपरीत भइरहेका छन्। कतिपय सन्दर्भमा समितिका निर्णय प्रक्रियामा असम्बन्धित क्षेत्रबाट हस्तक्षेप समेत भइरहेको छ। यसकै कारणले शान्ति तथा पुनर्स्थापना, पर्वतीय विश्वविद्यालय, दलित सशक्तिकरण, सिजा सभ्यता, आम सञ्चार प्रतिष्ठान जस्ता महत्त्वपूर्ण विधेयकहरू कार्यसूचीमै प्रवेश गर्न सकेका छैनन्। संसदभित्रको बसाई हाम्रो दलको लागि छुट्टै एउटा प्रमुख दल हो, सरकारको प्रमुख साझेदार हो भन्ने कुरै अनुभूति हुन सकेको छैन। सभामुख महोदय, दलको नेता कहाँ बस्नुपर्छ भन्ने कुरा संसदीय प्रक्रियामा हामीले जानकारी नपाएको अवस्था हो र संसदीय पार्टीहरू, संसदीय दलहरू बसाई प्रक्रियामा कसरी व्यक्त हुनुपर्छ, त्यसका दल नेताका कार्यालयहरू कसरी हुनुपर्छ, के माओवादी दलको नेताको मात्रै कार्यालय हुनु आवश्यक छैन? अन्यको सबैको हुने, तर माओवादी दल नेताको कार्यालय समेत किन राखिएको छैन? दलको बसाई व्यवस्थापन समेत व्यवस्थित किन गरिएको छैन? यस्ता विषयहरू केही अनुभूतिजन्य छन् र खास गरी सभामुख महोदय, सरकारलाई, खास गरी सरकार प्रमुखलाई म भन्न चाहन्छु, विगतमा पनि गठबन्धनको सरकार थियो। अघिल्लो सरकारको शैली प्रक्रिया गठबन्धनका निर्णय हुँदाखेरि कसरी अगाडि बढ्थ्यो, सामान्यतया निर्णय गर्नुभन्दा अगाडि कसरी संयोजन हुने गर्थ्यो, त्यो किन भुल्नुभएको अहिलेको मुख्यमन्त्रीज्यूले? म त्यसलाई प्रश्न गर्न चाहन्छु। सामान्यतया यस्तो बुझाइ पनि हुने गर्यो कि माओवादीलाई लतारिएर लिन सकिन्छ कि भन्ने सोच त होइन, त्यो सोच हो भने त्यो अलिकति फरक कुरा हो।
सरकार, मान्य सदस्य, सरकारसँग सम्बन्धित विषय उतै राख्दा हुँदैन गठबन्धनमै?
मेरो अलिकति अब छोटोमा मैले भन्न खोजेको छु सभामुख महोदय, संसद र संसदीय समितिहरूमा एकाधिकारवादी रवैया छ र यसले समग्र प्रक्रियामा माओवादीको भूमिका र जिम्मेवारीलाई कुण्ठित यतिसम्मकै अनुभूति भएको छ कि सभामुख महोदय, संसदीय विधेयकहरूमा समेत खास गरी मान्य सदस्यहरूका धारणाहरू प्रस्फुटित हुने अवस्था छैन। के विधेयक निर्माण र कानुन निर्माणमा सांसदहरूका भूमिकाहरूलाई कुण्ठित गरेर राम्रो कानुन हामी बनाउन सक्छौँ? यस्तो स्थितिले हामीलाई खास गरी सरकारको अहिलेको रवैया एकलौटी ढङ्गले सत्ता साझेदार दललाई कुनै पूर्णतः व्यवस्था गरेर एक्लै हिँड्न सकिन्छ कि भन्ने सोच र संसदभित्रका कतिपय गतिविधिहरूले हामीलाई उचित अनुभूति गर्न दिएको छैन। त्यसकारण सरकार र संसदभित्रका भइरहेका अनेकन गतिविधि जुन माओवादीलाई निषेध गर्न खोजिएको छ, यस्तो अनुभूतिमा हामी खास गरी अहिलेको यो स्थितिबारे उपयुक्त छलफल र निष्कर्ष ननिकालुन्जेलसम्म संसद र संसदीय समितिका बैठकहरूमा हाम्रो दलको उपस्थिति नहुने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।